महानगरपालिकाले जारी गरेको सूचनाप्रति संस्थागत विद्यालय सञ्चालक र अभिभावकले आपत्ति जनाएका छन्। चालु शैक्षिक सत्र सुरु हुनु अघि नै सरकारवालासँग सहमति गरेर शैक्षिक क्यालेन्डर निर्माण गरेको महानगरको दावी छ। संविधान अनुसार विद्यालय तह स्थानीय सरकार मातहत छ। महानगरभित्र 741 विद्यालय छन्। तिनमा 1,74,000 विद्यार्थी अध्ययनरत छन्। लामो समय बिदा हुँदा विद्यार्थी र अभिभावकलाई फलदायी नहुने अभिभावक महासंघको भनाइ छ।
तर लामो बिदा दिँदाखेरि चाहिँ निश्चित समूहका, निश्चित उमेर समूहका विद्यार्थीहरूलाई गाह्रो हुन्छ, पढ्न छुट्छ। अनि कतिपय स्कुलले नचाहिने तरिकाले बढी बर्डन हुने गरेर होमवर्क दिन्छ। त्यसले पनि बच्चाहरूलाई, विशेष गरेर बालबच्चाहरूलाई चाहिँ एकदम साइकोलोजिकल टर्चर पनि हुन्छ। हाम्रो यो प्रक्रिया र पद्धति नै अलिक खराब छ कि।
नेसनल प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले पनि पहिलो पटक महानगरपालिकाले दसैं र तिहारको बीचमा बिदा गर्न सूचना जारी गर्नु अनौठो लागेको बताउनु भएको छ। यसअघि पनि कतिपय विद्यालयले पुरै बिदा दिने गरेको भए पनि स्थानीय सरकारले नै बिदा दिन उर्ती जारी गर्नु उचित नभएको सापकोटाको भनाइ छ।
सर्कुलर नै आएर महानगरपालिकाले गरेको चाहिँ पहिलोपल्ट हो। अब यसमा महानगरपालिकाले गर्दै गर्दा त्यो ठिक बेठिक भन्दा पनि हामी चाहिँ महानगरपालिकाको आसपासमा रहेका अरू नगरपालिकाहरू पनि छन्, ललितपुर महानगरपालिका छ, यो सबैसँग संयोजन गरेर एकै किसिमको गरिदिनु भयो भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। ट्रान्सपोर्टेसन खानाको मैले भने आंशिक रूपमा लिन पाइयो, पुरै लिन चाहिँ अलि सान्दर्भिक हुँदैन कि।
काठमाडौं महानगरपालिकाले पहिलो पटक यसरी दसैं र तिहारको बीचको बिदा हिउँदे बिदामा मिलान गर्न भनेको हो। पढाउन मौसमी प्रतिकूलता नहुँदा दिइने बिदा दसैँमा मिलान गर्दा जाडो महिनामा समस्या आउने अधिकांश विद्यालयहरूको तर्क छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।